वान, मेरो नयाँ भिडियोमा स्वागत छ हजुरहरूलाई। अनि यो भिडियो चाहिँ के कस्तो हो भनेर बाई the title अनि थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। यो भिडियो चाहिँ हो कोमा र कोपासँगको मुकबाङ, होइन। अनि त्यो भिडियो गर्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई अब एक दुईवटा कुरा भन्नु चाहन्छु, होइन। अनि यो मुकबाङवाला भिडियो चाहिँ अघि नै गरिसकेर अनि अहिलेसम्म म अब रुममा आइसकेको ल्यान्डिङ हान्नुको लागि, होइन। अनि त्योभन्दा अगाडि चाहिँ अब एक दुईवटा कुरा भनौँ न भनेर चाहिँ म आएको, कतिचोटि भनिसकेँ है। अनि के पो भन्छ, लाइक लुगा पटाउँदै नै म कुरा गर्छु ल। लाइक मैले आजकल भिडियोहरू चाहिँ पुरा ग्याप गरिरहेको छु, होइन, ग्याप गरिरहेको छु। अब किनकि त्यस्तै भइरहेको छ भनौँ न, त्यस्तै भइरहेको छ भन्दा नि I don't feel like doing anything. Oh my God, English. खासै मलाई त्यो यताउता केही गर्ने मनै छैन। अनि अब किनकि अब आफ्नो मेरो लाइफमा यताउता के के हो के के भइरहेको छ, अब आफै अब भनौँ न त्यस्तो भइरहेको छ। त्यस्तो भइरहेको छ भन्दा नि अब लाइक मलाई नै अब मै अचम्म पर्छु मलाई के भएको भनेर। अब न हुन त पहिलेदेखि नै मलाई एकदम शान्त ठाउँमा, अब एकान्त ठाउँ त्यस्तोहरू बस्नु मन थियो, मन लाग्थ्यो, होइन। पहिलेदेखि नै म तपाईँहरूलाई सेयर गरि नै राख्थेँ। अनि आजकल त अस्ति कोपालाई हस्पिटल लगेर गएँ, त्यतिखेर कति क्राउड थियो, त्यो हजुरहरूले अलिअलि देखि नै हाल्नुभयो होला, होइन। अनि त्यो क्राउडमा मलाई कस्तो फिल भएको भन्नु न, त्यो मलाई मेरो सासै अड्केको जस्तो फिल भएको, होइन। अब त्यो कस्तो फिल भएको म तपाईँहरूलाई भन्नै सक्दिनँ कि त्यो के भएको मलाई, होइन। त्यस्तो हुन्छ। अनि सानो सानो कुरामा इमोसनल हुनु अनि रिस उठ्नु, होइन। लाइक अब कस्तो कुरामा इमोसनल भने नि अब नर्मली अब मलाई मेरो भाइहरू, मेरो बहिनीहरू, अब मेरो अब भनौँ न, होइन, मेरो क्लोज वान्सहरू अब जो जो छ, होइन, उनीहरूले मलाई म्यासेज गर्यो भने नि अब रुनु आउने के। ओ my God, त्यस्तो के के हो के के अहिले लाइफमा के के हो के के भइरहेको छ, होइन। त्यही भएर चाहिँ मलाई खासै भिडियोहरू पनि गर्नु मन लागेको छैन अहिले चाहिँ। अनि यो वाला भिडियो नि अघि दिउँसो म गर्छु भनेर अलिअलि क्लिप लिएँ, अलिअलि त होइन, अब दुईवटा तिनवटा जति क्लिप लिएँ। अनि त्यसपछि मेरो मुडै हरायो क्या भिडियो गर्ने। अनि त्यही भएर म चाहिँ अब गर्दिनँ भनेर नै सोचिरहेको थिएँ। अनि फेरि मम्मीले मलाई सोध्नुभयो क्या, भिडियो किन नगरेको भनेर भन्नुभयो। अनि त्यो मनै छैन हौ यताउता भनेर भनेँ। अनि अब अलिअलि यताउता के के भयो नि हालिबस्नु भन्दा भन्नुभयो। अब हुन त मम्मीले त मेरै लागि भन्नुभएको। अब मेरो इन्कमको सोर्स भनेकै अब युट्युब हो। अब युट्युब छैन भने त म नि छैन, होइन, त्यस्तो हुन्छ नि त। अनि त्यही भएर चाहिँ अब ठ्याक्क दिमागमा नि आयो, कोपासँग मुकबाङ गरी हेरौँ न, मोमो नि बनाउँदैछु भनेर चाहिँ अब मुकबाङ गरेँ, होइन। एकदम सर्ट एन्ड स्विट मुकबाङ छ। अनि किनकि कोपाको नि दबाई खाने टाइम भइरहेको थियो, अनि कोमाको नि सुत्ने टाइम भइरहेको थियो, अनि अलिक ढिलो नै भयो नि त। अनि त्यही भएर चाहिँ अब म हतार हतार खाएर यताउता गरेर अब आफ्नोतिर पसिसकेँ, होइन। अनि त्यस्तो त्यस्तो भइरहेको छ। अनि त्यही अब भोलिदेखि चाहिँ म एकदम रेगुलर भिडियो हाल्ने कोसिस गर्छु, तर एकदम रेगुलरै हालौँ भनेर सोचिरहेको हुन्छु, तर अब खै के हुन्छ हुन्छ, अब त्यस्तै बुझ्नु न, होइन। अनि त्यस्तो भइरहेको छ। अनि what about my workout भनेर नि सोचिरहनु भएको होला। अनि मेरो वर्कआउट चाहिँ अहिले मैले स्थगित गरिरहेको छु। स्थगित गरिरहेको छु भन्दा नि अब अस्ति 4-5 दिन जति गएँ, अनि त्यहाँदेखि लडेदेखि स्टप भएको, होइन। अनि अब उता इलामतिर गएँ, कोपालाई हस्पिटलहरू लग्दा यताउता गर्दाखेरि अब त्यो टाइमै भएन, रेगुलर चाहिँ गर्नु पाएको छैन। अनि घर आएर नि मैले तपाईँहरूलाई भनेँ नि, I don't feel like doing anything, मलाई केही गर्न मन लाग्दैन। लाइक सुति बस्नु भन्दा नि अब रुमको रुम रुमको रुममै मात्र बस्नु मन लागिरहेको छ। अब बाहिर हावाहरू खाँदा नि हुने नि, होइन, त्यस्तो नि भएको छैन। अब जति आफूले आफूलाई बिजी राख्नु खोज्छु, लाइक खोजिरहे, अब सक्दो नै आफूले आफूलाई बिजी राख्नु कोसिस गरिरहेको छु। अब यताउता कामहरू गर्दै अब त्यो त्यस्तो भयो भयो नि, होइन। अनि त्यही अब मेरो वर्कआउट भन्ने चाहिँ अब फेरि कोपालाई हस्पिटल लगेर जानुपर्ने छ, त्यसपछि आएदेखि मात्र कन्टिन्यू गर्छु होला। अनि आज चाहिँ अब मैले मोमो खाइदिएँ। हुन त अब अस्ति इलाम गएको बेली नै एक दुई अलिअलि त के के खाएँ, तर आज चाहिँ मोमो चाहिँ ओभरै खाएँ, मेरो पेट दुखिरहेको छ, होइन। अनि बेसी कुरा नगरौँ, अब त्यही हो, अहिले ग्याप गरिरहेको छु। अनि किन ग्याप हुँदैछ भनेर चाहिँ अब तपाईँहरूलाई नि जिज्ञासा हुन्छ नि त, अब ला के भएछ कि कस्तो भएछ कि भनेर। अब त्यस्तो एकदम सिरियसवाला त्यस्तो केही नि भएको छैन मलाई। अनि हल्का फुल्का त्यस्तो मुड स्विङ्सहरू, अब त्यो केही गर्न मन नलाग्ने त्यस्तोहरू चाहिँ भइरहेको छ होइन। त्यही कारणले मात्र भिडियो नआएको हो। तर अब चाहिँ म कन्टिन्यू गर्छु भन्ने ऊ छ होइन। अनि त्यही अब बेसी कुरा नगरौँ होला। अब यहाँदेखि उता चाहिँ म मुकबाङ भिडियो राखिदिन्छु। कोपा कोमा मेरो माया गरेर हेरिदिनु होला अन्तिमसम्म, स्किप नगरी हस्। गाइस, यहाँ मैले किमा रेडी गरेको छु होइन। मसलाहरू चाहिँ केही हाल्नु चाहिँ हालेको छैन, तर यहाँ प्याज, कोपी अनि घिरौला छ। अनि अब बेसी किन बनाउनु भनेर यति बनाएको। अब डाल्डा खारेर मसलाहरू केही हाल्दिनँ, किनकि कोमाहरू अदुवा लसुनहरू खानुहुन्न नि त। अदुवा लसुनहरू हाल्दा त अलिक मिठो हुने, तर नि अब दुई दुईवटा किमा किन बनाइराख्नु भनेर अब यति नै बनाउने किमा चाहिँ। अनि के पो भन्छ अरू, अदुवा लसुन नहाल्ने, अनि नुन अनि अजिना अलिअलि हाल्छु, अनि डाल्डा हाल्छु, अनि त्यति नै। गाइस, मैले चाहिँ नि डाल्डा नि लाएर रेडी गरिसकेँ होइन। अब यसलाई एकछिन उँभो हुन दिउँ। अनि सिम्पल, केही मार मसलाहरू केही नहाले, के पो अजिना मात्रै हालेँ। अनि बनाएको। टेस्ट आउने भनेकै अजिनाले जस्तो लाग्छ मलाई चाहिँ मोमोमा चाहिँ है। अनि हेर्नु नि, अब यसलाई एकछिन यत्तिकै राख्नु दिनुपर्ने हुन्छ। थुकाइसकिसक्यो साथीहरू। होइन, यसलाई यहाँ ट्रान्सफर गरिदिनु पऱ्यो। यसमा मैले डाल्डा खारेको थिएँ कि, यहाँ हालिदिनु पऱ्यो। हेलो, नमस्ते सबैजनालाई, मेरो मुकबाङमा हजुरहरूलाई स्वागत छ। अनि आज चाहिँ म मुकबाङ भिडियो लिएर आएको छु मेरो कोमा अनि कोपासँग। हेलो गरिदिनु। आम्मो, कोपा त उँ गरेर पो गर्नु हुँदैछ। अनि
म त खानु पो हतार लाग्यो।
यो चाहिँ हाम्रो भेज मोमो हो। यो के को मोमो भने नि, के पो मम्मी, त्यो यत्रो लामो सेतो लौका होइन? लौकाको मोमो हो। लौका भनेको कोमा आफै त्यस्तो त म त खाँदिनँ है, के हो के भन्नु थियो त। त्यो सब्जी हो।
रहेछ, रहेछ।
त्यो झन् राम्रो हो स्वास्थ्यको लागि होइन। अनि यहाँ मम्मीले कति कतिवटा हालिदिनु भएको छ थाहा छैन। अनि अब खाम होला, बेसी गफ नगरी।
चामा त होला नि।
अँ, खानु, बिस्तारै खानु। अप्ठ्यारो नमानी, त्यो क्यामेरा छ जस्तो।
टिप्दै खाँदा पनि हुन्छ।
अँ, हातले टिप्दै खाँदा नि हुन्छ।
अप्ठ्यारो भयो भने, अप्ठ्यारो भयो भने हातले टिप्दै खाँदा पनि हुन्छ।
अनि यो सुप चाहिँ एकदम सिम्पल बनाएको। हाम्रो मम्मी ढङ ढङ गर्दै नै जानुभयो, तर केही नै छैन। को अचार खानु ने? कोपा अचार?
अलिकति नभए कस्तो?
पिरो होला है तर।
बस।
कोमा?
हो, त्यति, त्यति, त्यति।
लु। अब खाने हो।
अलिअलि त पिरो खानु मन लाग्छ।
कस्तो भएछ?
खास छ।
अरू बेलाको जस्तै कि यो मिठो?
यो अलिक मिठो छ। लौकी होइन?
लौकाको।
के हो, के हो लौका नि हो, म जान्दिनँ।
अनि यो नि मैदा नि होइन, आटाको हो।
ए, उसको ऊ?
अनि अन्तिममा चाहिँ अलिकति मैले मैदा मिसाइदिएँ, किनकि साह्रै ऊ बनाएछु नि त, पानी बेसी हालेर गिल्लो भएछ नि। बिस्तारै खानु है। यो सुप नि केही नहाली सिम्पल बनाएको।
आमा र आपा चाहिँ खाएको छैन?
उहुँ। आमा र आपा एकछिनमा। अनि मैले कोमालाई कि कोमा हामी खाएको भिडियो गर्नुपर्छ होला भनेको कि, अब बनाउनु त होला नि, बनाएन भने नि रिसाउँछस् होला, कराउँछस् होला। म कराउँछु?
किन?
रिसाउँछ होला, मान्नु पर्यो।
यो लौकाको भन्छ के हो?
गिरौला हो, गिरौला।
अखाङ्न चाँडो।
हाम्रो कोमा चाहिँ के के खानु पुरा डराउनुहुन्छ।
मिन आपा आमालाई राख्नु पर्यो नि।
अब मम्मी फुलै रोपी हिँड्नु हुँदैछ।
हँ?
मम्मी फुलै रोपी हिँड्नु हुँदैछ नि। मम्मी र बाबालाई नि राख्नुपर्ने नि भन्नु हुँदैछ। कोमालाई नि मोमो मनपर्छ नि पुरा। कोपालाई नि मनपर्छ मोमो।
मन।
नखाने भए नि नखानु है, जबरजस्ती नखानु नि।
चावाई।
थपिदिनु ल्याउनु भएको होला नि।
मिन। दबाईसित चाहिँ दबाई चा वा चा।
मोटा मोटा भयो।
मोमो खानुहुन्न? एक दुईवटा हालिदिन्छु ल।
कति ठिक्क।
कम्ती त खाइएन।
एक दुईवटा हालिदिन्छु नि। अब नातिनी भइन्जेल मिठो मिठो खानु।
दबाई खानु, 4 बजी खानु।
7 त बजेको छैन होला।
अलि भएको छैन।
कोमाको त अब सुत्ने बेला नि हुनु लाग्यो।
म त अब दबाई खाएपछि त लडिहाल्छु।
यहाँ हाम्रो इलामको बत्तीको भोल्टेज ऊ
आएछ त।
कम रहेछ। गाइस, चाहिँ इलामको बत्तीले कम्ता धोका दिँदैन।
बाल्दुङ्ना नै अब त्यो अब मेन पछि मार्यो। रातभरि कोही बेला जान्छ।
बिस्तारै खानु।
फुन्चे बुङ्ना। त्यो खुर्सानी पनि पाएको।
मिठो भयो?
ठिकठाक।
कोपा, मोमो अलिक हालिदिन्छु नि, अलिकति खानु ल। नखानु नै हुने? कोमा?
ठिकै।
आज बनाउनु नि बेसी बनाइन, ठिक्क एक छाक पुग्ने गरी
अन्त बनाएको। साह्रो बासी त।
अब त गर्मीमा है।
अन्त र त बासी त ठिक्क एक छाक हुन्छ।
यम्मी यम्मी भन्दै खानु न। यम्मी यम्मी भन्दै खानु न।
लेङ्गालो दिदी चेपमा।
हाम्रो कोपा बोल्नुहुन्छ। इस्कुसको मिठो भयो कि यसको?
खोइ त यसकै होला नि,
यसको मिठो हुँदो रहेछ।
यसको मिठो नि?
उनका आठु मेन पा नालिन लो नाङ्ना त मान पक्रो न।
के को मोमो बनाउनु लागेको भन्दै कोमाले सोध्नु हुँदै थियो कि, अनि मैले लौकाको भने नि त।
उनका के हो, के हो लौका?
अनि कोमा त, अब म त खाँदिनँ है लौकाको त, नबना है, यहाँदेखि न्युटेला लग, न्युटेलाको बनाइदे भन्नुहुँदै थियो नि त। अनि त्यही भएर चुप लागेर केही नभनी, ल नि नभनी, ऊ नि नभनी बनाएको।
गिरौला हो, गिरौला।
आमा, हाम्रो कोपाले त क्या छिटो खाइसक्नु।
म त खाइसकेको अब छिटो।
एकैचोटि उठ्छु।
बिस्तारै खानु। म कोपा र कोमालाई के के सोध्छु ल।
ए।
पहिलोचोटि कोमालाई देख्दा हाम्रो कोमा कस्तो हुनुहुन्थ्यो?
अब बालखै थिइनँ, 16 वर्षको।
16 वर्षमा बिहे गर्नुभएको?
अँ।
ओ, कोपा कति वर्ष हुनुहुन्छ?
19 वर्ष।
19 वर्ष।
पहिला छुट्टी आएर बिहा गरेको।
पहिलाको जमाना माग्ने चलन थियो, माग्यो बाबु आमा दाजुहरूले दिएपछि हिँड्नु पो पर्ने।
माग्ने चलन, माग्नेको चलन।
अब मन नलागी अब बिहे गर्नु मन छैन भने?
त्यसो भनेर हुन्छ पहिलाको त जमाना।
आमा बाबुले दिएपछि त।
कोपा मन परेको थियो कि थिएन?
मन नपरे पनि हिँड्नुपर्छ, अब मन परिराखेको छ, अब बुढो भयो।
ए, भनेपछि पहिलोचोटि भेट्दा चाहिँ मन परेको थिएन रहेछ।
छोरा छोरी नाति नतिना त यत्रो यत्रो भइसक्यो अब त।
16 वर्षमा, अहिले त 16 वर्षमा बिहे गर्यो भने त कुट्नु पो हुन्छ नि।
हुन्छ, मागेर पो दिन्थ्यो त।
म त बाहुनीमा त झन् 13 वर्षमा।
को हो?
बाहुनीमाथि।
को हौ?
बाहुनीहरूलाई त 13 वर्षमा भयो।
बाहुनीहरूलाई चाहिँ 13 वर्षमा?
छिटो दिन्थ्यो उनीहरू त मसिनोमा
तर उनीहरूको टिप मिलाएर बिहा गर्छ।
ए।
अहिलेको जस्तो जमाना त कहाँ थियो त अहिले।
तर अहिले नि गर्नेले त गर्छ नि।
अन्त घोडा दुध दुहेर आफ्नो बुढाको घोडा दुहेर खानुपर्छ। यसरी राखेर त्यो कथा पनि भोलि जति रात गफ गर्दै हिँडिबस्छौँ नि घरिघरि आज।
मेरो आमा बाबु दाजुहरू सबै हुँदा हामीहरू बिहा भएको त तैँले।
कोमा त फेरि कम्ता रुन्ची हुनुहुन्न नि कोपा।
सानो।
यस्तो कुरा भन्यो भने त आँसु झरी पो हाल्छ नि। मोमो नखानु हुने अरे?
अँ, ठिक छ भयो यति नै।
मोमो खास
अबदेखि बनाउँदाखेरि चाहिँ यस्तै बनाउनु पर्यो।
यसको राम्रो हुन्छ।
सबलाई पुग्यो।
खानुहुने भए उहाँ छ है एउटा।
अँ, के एउटा त बाटो त ओको बिरोसी खाहाल्छु।
फेरि मोमो त हाम्रो
बिरोसी साह्रो खाँदिनँ कि एउटा मात्रै है। बिरोसी खाँदिनको अहिले डाँको हर यति नै यति नै यति नै मेरोमा नलगाए।
त्यति नै?
अँ।
लु, बेसी खानु।
यति बिरोसी खाने।
फेरि कोमा त टेन्सन पो गर्नुहुन्छ बेलुका।
लु।
आजको मोमोमा म पास भएँ।
मोमो त खासै भएन, यसको मिठो हुँदो रहेछ।
अब अरू बेला नि यस्तैकै बनाइदिन्छु ल।
म त अर्को पनि न्युट्रेला पनि लाग्छ।
न्युट्रेला त अलिक हुन्छ, यो भनेको ताजा हुन्छ।
प्याजहरू नलगाउने यो।
ऊ त न्युट्रेला भनेको पुरानो भएको, यो त ताजा हो नि त हो।
फेरि हिजो बनाऊँ भनेको, हिजो मम्मीलाई सघाउँदा यताउता गर्दा ढिलो भयो।
आज भयो भने ठिकै छ।
टन्न भयो।
अब
लु।
अब।
अब त सब उठा उठा।
हेर्न, अब यहाँ बाई बाई नि पो भन्नुपर्छ त।
Bye bye.
लु, यहाँ मेरो भिडियो हेर्नेहरूलाई राम्रो आशीर्वाद दिनु सबैलाई।
अब राम्रो के गर्नु मैले?
सबैले देखो होइन?
आशीर्वाद।
हाम्रो नातिनीको भिडियो सबैले हेरिदिनु होला।
अब उनकन म चाहिँ मालेन।
सबैले हेरिदिनु होला हाम्रो नातिनीको भिडियो हो। उसको सञ्चालन हो, पहिलादेखि सिक्दैछ, राम्रो हेरिदिनु होला। नमस्ते।
हो रहेछ, कति सिक।
एकछिन एकछिन बस्नु नानी।
कति जान्दा।
लु, अब तपाईँ।
अँ, म त जान्दिनँ।
ऊ यसो भन्नुहुन्छ।
म त बोल्नु जान्दिनँ।
अनि अब ल, अब म बोल्छु ल। अब यो भिडियो के कस्तो भयो मलाई पनि थाहा छैन होइन। अब कतिको कतिको लामो भयो, के भयो थाहा छैन। अब एकदम यो चाहिँ सर्ट एन्ड स्विट हुन्छ होला यो भिडियो चाहिँ। अनि अहिलेसम्म त्यही हो साथीहरू, अहिलेसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नु होला, मजाले बस्नु होला। म भोलि नयाँ भिडियोको साथ आउने नै छु। अनि लु, बाई बाई गरिदिनु।
Bye bye.
Bye bye.
केही नजाने पनि bye bye.
Bye bye.